अर्का उम्मेदवार हुनुहुन्छ कृष्ण प्रसाद सापकोटा देशबन्धु। उहाँले नेकपा माओवादी केन्द्रबाट मेयर पदमा उम्मेदवार दिनुभएको छ। अघिल्लो निर्वाचनमा मेयर, उपमेयर लगायत अधिकांश ओडा र पदहरूमा तपाईँको पार्टीबाट उत्साहप्रद जनप्रतिनिधि निर्वाचित हुनुभयो। तर 5 वर्षको अवधिमा जुन रफ्तारमा सूचना प्रविधि क्षेत्रको विकास हुनुपर्ने हो त्यो हुन सक्यो कि सकेन? अघिल्लो स्थानीय सरकारबाट हुन बाँकी कामहरूलाई कसरी अगाडि बढाउनुहुन्छ? अनि सूचना प्रविधिको क्षेत्रमा तपाईँका योजनाहरू के के छन्, जुन योजनाको जगलाई विश्वास गरेर हामीले तपाईँलाई मत दिन सकौँ? अनि तपाईँको केन्द्रीय तहसम्मै राम्रो लिङ्क पनि रहेको छ। यो लिङ्कको भरपूर प्रयोग गरेर, भरपूर सदुपयोग गरेर हाम्रो नगरलाई प्रविधि मैत्री बनाउन कस्ता बजेट तथा कार्यक्रमहरू ल्याउन पहल गर्नुहुन्छ? आफ्ना विचार र योजना सहितका प्रतिबद्धताहरू व्यक्त गरिदिनु हुन नेकपा माओवादीका तर्फबाट यस चौतारा साँगाचोकगढी नगरपालिकाका मेयर पदका उम्मेदवार कृष्ण प्रसाद सापकोटा देशबन्धुलाई मञ्चमा आमन्त्रण गर्छु।
पहिलो कुरा, तपाईहरुले यति धेरै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर हामीलाई आगामी दिनमा योजना निर्माणका लागि पनि एउटा आकर्षण दिने र आम मतदातालाई पनि सुसूचित हुने गरी यो कार्यक्रम आयोजना गर्नुभयो। यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को म के भन्न चाहन्छु भने यस्तो जुन जागरुकता, जो सक्रियता तपाईहरुले जो देखाउनु भएको छ, आगामी दिनमा वास्तवमै मतदाताले विश्वास गरेर हाम्रो पार्टी र म उम्मेद्वार, हाम्रो टिमलाई विजय गराउँदाको स्थितिमा तपाईहरुको अत्यन्तै महत्त्वपूर्ण सहयोगका बीचबाट आम जनसमुदायलाई यो क्षेत्रबाट धेरै ठुलो सहयोग पुर्याउनका लागि मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले यति भन्दै गर्दा यो प्रविधि आफैमा यो 21औं शताब्दीमा पनि यो मिनेट घन्टा घन्टा र मिनेट मिनेटमा यसको तीव्रतर विकास जो भइराखेको छ, यसलाई फलो गर्न यो हामी सबैलाई कठिन छ। यो अल्पविकसित मुलुक र प्रविधिको क्षेत्रमा आर्थिक समृद्धि सँगसँगै अरू चिजको पनि विकास हुन्छ र यो पनि त आफैमा त्यसको सम्बन्ध रहन्छ, अनुयासित सम्बन्ध रहन्छ। त्यसरी हेर्दाखेरि हामीले यसलाई जति प्रयोग गर्नुपर्ने हो, यसको जति विकास हुनुपर्ने हो, कम छ र फेरि हामी अहिलेको अवस्थाबाट कति यसलाई प्रयोगमा ल्याउन सक्छौँ। मुख्य कुरा यी अहिले यहाँहरूले त आफूले अभ्यास गरेर, अनुभव गरेर होइन, त्यसमा प्रयोगको पनि चाहिँ अनुभवसहित तपाईँहरूले व्यक्त गर्नुभएको छ। तपाईँहरूले व्यक्त गरेका जस्तो बुदागत रूपमा हामी भन्न सक्दैनौँ। यो भन्न नसक्ने कुरा चाहिँ त्यो बढी देखाउन कोसिस गरियो भने त्यसको पनि त्यति धेरै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। किन नजानेको कुरामा चाहिँ बढी नक्कल गर्न खोजेर त्यसले चाहिँ भन्नुहोस् न परिणाम दिँदैन। मैले यसरी बुझेको छु यो विषयलाई। यसको बहुआयामिक महत्त्व छ, यसको बहुआयामिक अर्थ छ र यो यसको महत्त्व र अर्थलाई, आवश्यकतालाई बोध गर्ने कुरा मूल कुरा हो हामी राजनीतिक पार्टी र जनप्रतिनिधिहरूले। तर यसलाई प्रयोगका लागि मुख्य कुरा के हो भने तपाईहरुलाई यो काममा सक्रियतापूर्वक अगाडि बढ्नका लागि उचित वातावरण तयार पार्ने कुरा, यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र अहिले प्रभातजीले भन्नुभयो कि आर्थिक हिसाबले र त्यो वातावरण निर्माण गर्नका लागि हैन राष्ट्रिय रूपमा पहल लिने र त्यस्तो उचित वातावरण तयार पार्ने र तपाईहरुलाई परिचालन गर्ने दृष्टिकोणको चाहिँ आवश्यकता हो। सबै क्षेत्रमा त्यो एउटा जनप्रतिनिधिले सम्भव छैन। त्यो कुरा हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर यहाँ अहिले भाषण गरेर त्यो सम्भव छैन। त्यो त समाजका एउटा लामो अवधि अभ्यासमा गएर अनुभव हासिल गरेका सामाजिक अभियन्ताहरू, राजनीतिमा सकारात्मक सोच राख्ने सबै, म भन्छु एउटा दुईटा पार्टी मात्रै होइन, र त्यसका साथसाथै सामाजिक क्षेत्रमा काम गर्ने र यस्तो प्रविधिको क्षेत्रमा काम गर्ने विशेष गरी तपाईँहरू युवाहरू जो नयाँ सोच, नयाँ चिन्तन र सकारात्मक सोच त्यसमा पनि राख्ने साथीहरूको चाहिँ सहयोग र त्यसका साथसाथै तपाईँहरूले सक्रियतापूर्वक यो क्षेत्रमा काम गरेर अगाडि बढ्ने एउटा वातावरण हामीले निर्माण गर्ने कुरा हो। त्यसमा स्रोतको पनि व्यवस्थापन गर्ने कुरा हो। यो टेक्नोलोजीलाई प्रयोग गर्न स्रोत र साधन पनि यही अन्तर्गतका साधनहरूलाई पनि व्यवस्था गर्ने कुरा हो। त्यसरी हामी अगाडि बढ्दै गर्दा अहिले चर्चा गरे अनुसार मुख्यतः मलाई लाग्छ शिक्षामा, शिक्षा एउटा मेरुदण्ड हो। शिक्षामा हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ र हाम्रो टिम स्पिरिट मिल्यो, इच्छा शक्ति र त्यसका साथसाथै फेरि चाहिँ त्यो खालको वातावरण होइन, आर्थिक हिसाबले, भौतिक हिसाबले यो चाहिँ टेक्नोलोजीको जो क्षेत्रमा जे जति चाहिँ भौतिक सामग्रीहरू आवश्यक पर्छन् त्यसलाई व्यवस्थित गर्ने त्यो योजना मुख्य कुरा हो। हाम्रो तर्फबाट, मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ मैले गर्ने कुरा त्यो हो, त्यसको संयोजन गरिदिने कुरा हो, मूल नीति बनाउने कुरा हो। त्यसैले मैले यहाँ अहिले पनि धेरै कुरा राख्न चाहन्न। पहिलो कुरा यसको महत्त्व बोध गर्ने कुरा, आफैमा योजना निर्माण गर्ने मान्छेले यो प्रविधिको यो 21औँ शताब्दीमा र छिन छिनमा घन्टा घन्टामा यसको महत्त्व जो बढ्दै गएको छ र आवश्यकता जुन रूपमा बढ्दै गएको छ त्यो महत्त्वलाई बोध गर्ने कुरा। बोध गर्ने मात्रै होइन, आफूले बोध गरेर मात्रै हुँदैन, त्यसलाई लागू गर्नका लागि इच्छा शक्ति, आफैमा एउटा इच्छा शक्तिको आवश्यकता पर्छ र इच्छा शक्ति मात्रै भएर पुग्दैन, त्यो स्रोत र साधन जुटाउने कुरा। जुटाइसके पछाडि अलिकति आत्मविश्वासका साथ सबै दक्ष साथीहरूलाई, योग्य साथीहरूलाई होइन त्यसमा सामेल गर्ने कुरा, त्यो टिम निर्माण गर्ने कुरा र त्यो टिमलाई निर्माण गरेर चाहिँ उहाँहरूलाई होइन एउटा विश्वासका साथ उहाँहरूलाई परिचालन गर्ने त्यो उपयुक्त स्रोत साधनका बिचबाट चाहिँ त्यो अवसर दिने कुरा पनि हो जस्तो लाग्छ मलाई। त्यस कारण यो एउटा मात्रै क्षेत्रमा होइन, फेरि यसलाई संयोजन गर्नका लागि यो IT र अरू रेडियो, टेलिभिजन र त्यसका साथसाथै चाहिँ अब दैनिक र अन्य पत्र पत्रिकाहरूलाई पनि समायोजन गरेर होइन मूल नीति, सञ्चार सम्बन्धी नीति बनाइसके पछाडि त्यो समग्र पक्षहरूलाई हामीले चाहिँ परिचालन गर्ने हामीमा पहिलो इच्छा शक्ति, दोस्रो त्यो तत्परता होइन, सक्रियता र स्रोत र साधनको चाहिँ संयोजन। योभन्दा धेरै मैले अहिले भाषण गर्न यहाँ चाहिँ यो प्रविधिको क्षेत्रमा आफू पसेर होइन बुदागत रूपमा भन्न थालेँ भने यसले होइन त्यो कृत्रिम हुन्छ। त्यसैले यहाँले पछिल्लो जो भन्नुभयो, मेरो अहिलेको समग्र वर्ग सङ्घर्ष, विचार सङ्घर्ष र अहिलेको आवश्यकता, जनताको भावना, मतदाताको इच्छा, चाहना र वस्तुगत आवश्यकताका आधारमा मैले त्यो स्रोत जुटाउने, साधनहरू जुटाउने र तपाईँहरूलाई विश्वासमा लिएर यो नगरको समग्र समृद्धिका लागि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन त्यसलाई एउटा नयाँ उचाइमा समृद्धितिर लैजानका लागि, समाजवादको आधार खडा गर्ने स्तरमा लैजानका लागि, नमुना नगर निर्माणका लागि यो प्रविधिसित जोडिने साथीहरू मात्रै होइन, सबै पक्षहरूलाई संयोजन गरेर अगाडि बढ्नका लागि केन्द्रीय तहमा पहल गर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यो जुन कुरा राख्नुभयो र त्यसमा म सम्पूर्ण रूपमा लाग्नेछु। मेरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भएका सम्पर्क सूत्रहरू, राष्ट्रिय रूपमा भएका सम्पर्क सूत्रहरू, मेरा हितैषीहरू र यो क्षेत्रमा दखल राख्ने अन्य साथीहरू र समग्र राज्यको तर्फबाट मैले ती समग्र पहल र प्रयत्नका बीचबाट प्राप्त गर्ने स्रोत र साधनहरू, योजनाहरू त्यसलाई चाहिँ तपाईँहरूको बिचमा ल्याएर मैले संयोजन गर्न सक्दाको स्थितिमा हामीले परिकल्पना गरेको सुन्दर नगर, समृद्ध नगर र त्यो समाजवाद उन्मुख नगर निर्माणका लागि गर्न सकिन्छ। मलाई एउटा आत्मविश्वास छ। यस अर्थमा पनि मलाई आत्मविश्वास छ कि मैले यो 40 वर्षको भीषण सङ्घर्ष र यो विचारधारात्मक र राजनीतिक सङ्घर्षको बिचमा अगाडि बढ्ने क्रममा मैले भोगेका अनुभूतिहरू, दृष्टिकोणहरूको आधारमा चाहिँ बन्ने समग्र पक्षहरू, यसका आधारमा र जे सम्भावना छन् राष्ट्रिय रूपमा पहल कदमी लिएर त्यसलाई प्रयोग गर्ने सम्भावना छन्, त्यसलाई प्रयोग गर्दाखेरि अवश्य पनि त्यो गर्न सकिन्छ। सिङ्गो नगरलाई प्रविधियुक्त बनाउन सकिन्छ र यो प्रविधियुक्त नगर बनाउँदा अरू क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा, त्यसै सामाजिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, सदाचारको क्षेत्रमा र आदि आदि, म अरू धेरै व्याख्या नगरिकन भन्दा यी समग्र चिजको संयोजन गरेर नेतृत्व गर्नका लागि म सफल हुनेछु। म व्यक्ति एउटा मात्रै होइन, यो समग्र चिजलाई पनि भावनाहरूलाई, विचारहरूलाई, दृष्टिकोणहरूलाई, अनुभवहरूलाई सबैलाई चाहिँ संयोजन गरेर त्यसको सही ढङ्गले नेतृत्व गरेर अगाडि बढ्नका लागि चाहिँ यी मेरा अनुभव र सबै साथीहरूसित भएको अनुभवलाई पनि संयोजन गरेर अगाडि बढ्दा त्यो गर्ने एउटा आत्मविश्वास चाहिँ ममा छ। यही आत्मविश्वासका बिचमा हामी सँगै बसेर मुख्य कुरा त यसको महत्त्व बुझिसकेपछि त्यसलाई आवश्यक बजेट विनियोजन गर्ने र सबैको साथ लिएर यसलाई कार्यान्वयनको तहमा लैजाँदाखेरि त्यो स्थिति निर्माण गर्न सकिन्छ। समृद्ध नगर निर्माण गर्ने र नमुना नगर, राष्ट्रकै एउटा नमुना नगर निर्माणका लागि होइन हामी सबैले योगदान गर्दा यो सम्भव छ भन्ने एउटा आत्मविश्वास र दृढता र प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्छु र मेरो भनाइ अहिले यहीँ अन्त गर्छु। हस्त अभिवादन, नमस्कार।